२०४७ मंसिर २०, प्रज्ञा भवन। देशभरि शोक लहर फैलियो। सारा स्कुल, कलेज, कार्यालय, सामाजिक सङ्घ संस्था अघोषित रूपमा बिदा भए। सिनेमा हलहरूमा बन्दको बोर्ड लाग्यो। देशभरिका सबै मनोरञ्जन केन्द्रहरूमा शोक दिवस घोषणा भयो। रेडियो नेपाल सुनेको भरमा मान्छे उपत्यकाको दसैँ दिशाबाट काठमाडौँमा भेला भए। पार्थिव शरीर कहाँ छ? श्रद्धाञ्जली दिने कहाँ? शवयात्रा कति बेला हुने? सबैतिर यही चासो र प्रश्न थियो। काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको आँगनमा बिहानैदेखि भिड सुरु भयो। सङ्गीतको मुटु नारायणगोपाल, सबैको प्यारो नारायणगोपाल, नारायणगोपाल अमर रहून्, स्वर सम्राट अमर रहून्, यस्ता थरी थरीका ब्यानर लिएर युवाहरू एकत्रित भइसकेका थिए। प्रज्ञा प्रतिष्ठानको 50 रोपनी हाताभित्र नअट्ने गरी मान्छेको भेला सुरु भइसकेको थियो। यो त्यही प्रज्ञा प्रतिष्ठान जहाँ उनको अन्तिम कार्यक्रम नारायणगोपाल स्वर्णिम सन्ध्या भव्य रूपमा सम्पन्न भएको थियो। २०४५ जेठ ८मा इतिहासमा मेट्न नसकिने एउटा कार्यक्रम, इतिहासमा फेरि हुन नसक्ने एउटा कार्यक्रम यहीँ भएको थियो। यो त्यही प्रज्ञा प्रतिष्ठान जहाँ उनले भूकम्पको सहायतार्थ सडकमा रकम उठाउन जाँदा यात्रा सुरु गरेका थिए, जहाँ फर्केर आएर थकाइ मारेका छन्। त्यहाँ आज उनको पार्थिव शरीर ल्याइ पुर्याइएको छ। यो त्यही प्रज्ञा प्रतिष्ठान जहाँ उनले मालती मङ्गले र शकुन्तला गीती नाटकका गीत रेकर्ड गरेका थिए। प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा पार्थिव शरीर राख्ने र सुरक्षाका लागि प्रज्ञाको चारैतिरको पर्खाल पर्दाले घेर्ने कामका लागि प्रतिष्ठानका रङ व्यवस्थापक प्रचण्ड मल्लले राति नै प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव धनुषचन्द्र गौतम र उपकुलपति डाक्टर ईश्वर बरालसित फोन मार्फत अनुमति लिइसकेका थिए। त्यसअघि मङ्सिर 19 गतेको राति प्रज्ञा भवनको हलको बाहिरको तयारी सुरु भयो। मङ्सिर 19 को राति मङ्सिर 20 को बिहान हुनु पूर्व राति 1 बजे नै प्रज्ञा प्रतिष्ठानको भवन सम्भारबाट पर्दा निकाल्ने काम भयो। शव राख्ने ठाउँ तयार भइसकेपछि मङ्सिर 20 गतेको बिहान 4 बजे नै पार्थिव शरीर भ्यानमा राखी प्रज्ञा प्रतिष्ठानको आँगनमा ल्याइयो। नेवार परम्परा अनुसार धूपबत्ती बालेर श्रद्धाञ्जली दिइसकेपछि अरूका निम्ति बिहान 8 बजे द्वार खोलियो। नारायणगोपालको शवलाई श्रद्धाञ्जली अर्पण गर्न र अन्तिम दर्शनका लागि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको आँगनमा राखिएको थियो। त्यहाँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपतिले एउटा शोक वक्तव्य पढेर सुनाए। नेपाली राजनीतिक क्षेत्रका अनि चलचित्रका कलाकार र प्राविधिकहरू, खेलाडीहरू बिस्तारै प्रज्ञा प्रतिष्ठान पसेर श्रद्धाञ्जली अर्पण गर्न थाले। के नजिक के टाढा हरेक क्षेत्रका मानिस त्यहाँ सहभागी भए। प्रधानमन्त्री, मन्त्रीगण, संवैधानिक निकायका अन्य व्यक्तित्वहरू आएर श्रद्धाञ्जली दिने क्रम सुरु भयो। कसैले कल्पना गरेको थिएन त्यस्तो भिड होला भनेर। सधैँ खाली र सुनसान देखिने प्रज्ञा प्रतिष्ठानको प्राङ्गण भरिएर शोकाकुल जनको लाम पश्चिमोत्तर कमलादी हुँदै गणेशस्थान अनि घण्टाघरतिर फैलिसकेको थियो भने अर्को लाइन कमलादीको पूर्वोत्तर भएर रामशाहपथतिर बढिरहेको थियो। कसले कसरी कुन बेला आफ्नो स्वर सम्राटलाई श्रद्धाञ्जली दिने भाव नै यही थियो सबैमा। यही रीतिले श्रद्धाञ्जली अर्पण गर्ने क्रम जारी रह्यो। तर सुरक्षाको दृष्टिकोणले स्थिति सम्हाल्न गाह्रो हुने भएपछि प्रहरी प्रशासनले शोक यात्रा छिट्टै सुरु गर्नुपर्ने प्रस्ताव राखे। छलफल भयो, चर्चा भयो, सकारात्मक नकारात्मक परिणामको कुरा आयो। कसैले केही निर्णय गर्न सकेनन्। सबै मौन थिए, स्तब्ध थिए। अपार जनसमूहको भेला थियो। शव यात्राको लागि जीप फुलमालाले सजाइँदै थियो वा छोपिँदै थियो। प्रहरीको ब्यान्ड बाजामा दुःखद धुन बज्दै थियो। पृष्ठभूमिमा नारायणगोपालकै स्वरको गीत श्रद्धाको फूल चढाइदिनु आएर लासमा गुन्जिँदै थियो। प्रधानमन्त्री, मन्त्रीगण, संवैधानिक निकायका अन्य व्यक्तिहरू आएर श्रद्धाञ्जली दिने क्रम सुरु भयो। कुनै एउटा जनताको छोराको यस्तो सम्मान यो पहिलो पटक थियो नेपालको इतिहासमा। २०४६ सालको जनआन्दोलनपछि जनता यसरी शोकाकुल भएर सडकमा पहिलो पटक निस्केका थिए। न कुनै पार्टीको आदेश थियो, न कुनै कलाकार सङ्घ वा सङ्घ संस्थाको सूचना थियो। जनता भावविह्वल थिए तर संयमित थिए। शोकको ठूलो आवाजसहित शवयात्रा ठिक 12:15 प्रतिष्ठानबाट सुरु भयो। आँसु, रोदन, क्रन्दनसँगै शवयात्रा बिस्तारै बिस्तारै अघि बढ्यो। नारायणगोपालका गीत गुन्सिरहे। 39 वर्षसम्म निरन्तर कहिले दुःख, कहिले सुख, कहिले प्रेमका, कहिले उत्सर्गका असङ्ख्य गीत गाएर नेपाली जनताको सेवा गर्ने एक जनगायकको यो यात्रा नेपालको इतिहासको एक दुःखद दिन थियो। कालीप्रसाद रिजालकै शब्दमा, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। पार्थिव शरीर सँगसँगै सबैले यात्रा सुरु गरे। कमलादी स्थिति प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा शोकाकुल अवस्थामा एक्लै बसेका थिए गुणगम्भीर भएर गीतकार निर शाह। शाहका कैयौँ स्मृति र घटना छन् स्वर सम्राटसित। उनले सारा कुरा सम्झे, निमग्न नयनले हेरे चारैतिर। उनले शव उठाउने बित्तिकै शवको मुनि बिछ्याएको सबै इट्टा टिपेर झोलामा राखेर मनमनै भए।
केही भने, तर त्यहाँ कसैले केही सुनेनन्। त्यहाँ कसैले सुनेनन् पनि, बुझेनन् पनि। गीतकार शाह त्यतिबेला नेपाल टेलिभिजनका अध्यक्ष तथा महाप्रबन्धक थिए। उनले तत्काल व्यापार शाखाका मदन कुमार शर्मालाई फोन गरेर यी इट्टाहरू सुरक्षित रूपमा राख्न झोला किनेर ल्याउन आग्रह गरे र यी इट्टाहरू हामीसितै सुरक्षित हुनुपर्छ। अब यही इट्टाको जगमा स्वर सम्राटको शालिग बन्छ, नारायणगोपालको शालिग।